नमस्ते। अमेरिकाका एकजना चर्चित पत्रकार टकर कार्लसन, जो चाहिँ पुटिनको अन्तर्वार्ता लिएपछि चर्चाको शिखरमा पुगे र उनी चर्चित पहिले पनि थिए। अमेरिकाको फक्स न्युज भन्ने एउटा टेलिभिजनका कार्यक्रम प्रस्तुता हुन्। त्यहाँ छोडिसकेपछि उनी धेरै चर्चामा आए र पुटिनको अन्तर्वार्ता लिइसकेपछि उनी उत्कर्षमा पुगे। उनले एउटा भनाइ सार्वजनिक गरेका छन्। यद्यपि यो भनाइ धेरैले बुझेका पनि थिए, पहिले बुझेका थिए। मलाई पनि त्यस्तै लाग्छ। अब तपाईँ हामीले पनि केही न केही रूपमा बुझेका छौँ। उनले एउटा अभियानकै रूपमा एउटा भनाइ सार्वजनिक गरे। उनले के भने भन्छ भने यो 1 जुनमा आएको समाचार हो। There may be no Ukraine in 50 years due to US betrayal. अमेरिकाको विश्वासघातको कारणले अबको 50 वर्षभित्र युक्रेन भन्ने देश नै रहने छैन, युक्रेनको नामो निशान रहने छैन। यो 50 वर्षको अवधि उनले जो तोके, यद्यपि यो अहिले युद्धलाई ध्यानमा राखेर होइन, संसार जुन दिशातिर गइरहेछ, एउटा विशुद्धको जुन खतरा मडारिरहेछ, यो कोणबाट होइन कि यदि विशुद्ध भएन र संसार यही ढङ्गले बिस्तारै 50 वर्षसम्म अब यो द्वन्द्वका बिचमा पनि आफ्नै तालमा, आफ्नै प्रक्रियामा, आफ्नै लयमा संसार अगाडि बढ्यो भने 50 वर्षभित्र युक्रेनको लोप हुन्छ, समाप्त हुन्छ उनले घोषणा गरे र कारण देखाए। कारण गजबको देखाए हो। हाम्रो लडाइँ कतिपय चाहिँ चिजसँग नेपालमा यही चिजसँग छ। त्यो साम्राज्यवादी माफियाहरूको रणनीति कस्तो हुन्छ भन्ने कुरा बुझ्न सकिन्छ यसबाट। यिनीहरू कस्ता छली कुराहरू लिएर आउँछन्, जस्तो युक्रेनलाई होइन रुस विरुद्ध युक्रेनको सार्वभौम सत्ताको निम्ति भन्ने उनले सघाइरहेछन्, तर कुरो त्यो छैन। युक्रेनको बचाउको निम्ति, सार्वभौम सत्ताको निम्ति उनले सघाएका होइनन्। त्यसका पछाडि उनको डरलाग्दो रणनीति छ, जसलाई टकर कार्लसनले बाहिर सार्वजनिक गरे। उनी के भन्छ भने युक्रेनलाई प्रयोग गरेर रुसलाई कमजोर बनाउने, 1991 को पछिको रुसमा लैजाने होइन, र युक्रेनलाई बिस्तारै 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 लिजमा लिएर किनेर चाहिँ त्यसको जमिन लिएर सबै युरोप चाहिँ किनेर खरिद गरिसक्ने, यो रणनीतिमा चाहिँ अमेरिकन र पश्चिमी युरोपियनहरू लागेका छन् भनी उनले बोले। जस्तो यो किनभने 1991 पछि के भन्छ भने सोभियत सङ्घ विघटन भयो, रुस धेरै कमजोर भयो, कमजोर एकातिर एकदमै कमजोर भयो र अर्कोतिर बोरिस एल्सिन जस्तो अमेरिकन टट्टु सत्तामा आयो होइन। जस्तो रुसलाई चाहिँ लामो समयसम्म कमजोर र खोक्रो बनाउने एउटा अपराधीको रूपमा बोरिस एल्सिन आयो र बोरिस एल्सिनले रुसलाई लुटाइदियो होइन। तपाईँको नवउदारवाद, पश्चिमी प्रजातन्त्र अथवा चाहिँ बजार अर्थतन्त्रको नाममा तपाईँको रुसलाई लुटाइदियो। सारा पश्चिमा माफियाहरू पसे, कम्पनीहरू पसे, लुटमा चाहिँ बेहिसाब, रुसमा बेहिसाब लुट मचाए, खरबौँ रुसलाई तपाईँको लुटे, जर्जर र जीर्ण। अब रुसलाई त्यही रुस बनाउन चाहन्छन्, टकर कार्लसनको भनाइ एउटा। यिनीहरूले पश्चिमाहरूले रुसलाई त्यही सोभियत सङ्घ विघटनपछिको रुस बनाउन चाहन्छन् एउटा। अर्को युक्रेनलाई जुधाएर कमजोर र थेग्न नसक्ने बनाइदिने, किन थेग्न सक्ने सम्भावनै थिएन, थेग्न सक्ने सम्भावनै थिएन। युक्रेनले जित्दैन भन्ने पनि उनलाई थाहा छ, तर पनि युक्रेनलाई लडाइरहेछन्। त्यसका पछाडिको रणनीति के हो भन्छ भने युक्रेनलाई छिन्न भिन्न बनाएर, जस्तो आर्थिक रूपमा आर्थिक क्षमता समाप्त पारेर, मिलिटरी क्षमता समाप्त पारेर पुरै आफूप्रति निर्भर बनाउने, नम्बर एक आफूप्रति निर्भर बनाउने र अलिअलि रुससँग न्यु खोज्नुको निम्ति आवश्यक हतियार पनि दिइराख्ने, पैसा पनि दिइराख्ने। युक्रेनभित्र त अब आफ्नो त केही पनि छैन, न अर्थतन्त्र छ, न पैसा छ, न हतियार छ होइन, न चाहिँ तपाईँको प्रविधि छ, केही पनि छैन। अब त हुँदा हुँदा न जनसङ्ख्या छ, झनै झनै तपाईँको 2.75 करोड होइन, यो 2-4 महिना अगाडिको आँकडा हो, 2.75 करोड जनसङ्ख्या त्यहाँबाट विस्थापित भइसकेको छ, युद्धले गर्दाखेरि विस्थापित भयो। अब त्यो मान्छे फर्किने सम्भावना एकदमै कम छ। युक्रेनको एउटा मन्त्रीको कुरा सुन्ने हो भने त जो विस्थापित भए नि, शरणार्थीको रूपमा जो बाहिर गए तीमध्ये 1.25 करोड, 1 करोड 25 लाख युक्रेनीहरू अब कहिल्यै पनि युक्रेन फर्कने सम्भावना छैन, युक्रेनी मन्त्रीको कुरा। अब उनलाई पश्चिमाहरूलाई त्यो गराउनु छ। मैले दुईवटा चिज बुझ्नु, टकर कार्लसनको भनाइ कहाँ छ, हामीले दुईवटा, एउटा रुसी पाटो भयो, रुसलाई युद्धमा लामो समयसम्म लम्ब्याएर कसरी 1991 पछिको रुस बनाउने लुट्न पस्ने र टुक्र्याइ पनि दिने एउटा त्यो खेल भयो। दोस्रो, युक्रेनलाई आत्मनिर्भर चाहिँ हुनै नसक्ने ठाउँमा पुर्याएर कसरी टोटल्ली आफूले चाहिँ ह्यान्डल गर्ने, अब त्यसको निम्ति उसलाई लडाइराख्ने, क्षीण पनि बनाइराख्ने ताकि युक्रेन पुरै कब्जा गर्न सकोस्। यही रणनीति अन्तर्गत अहिले युक्रेनमा पश्चिमा कम्पनीहरू, माफिया कम्पनीहरूले जमिन किन्ने र स्रोत साधन किन्ने एउटा होड छ, एउटा होडै चलेको छ र त्यो जमिन उनले किनिरहेका छन्, त्यो विधिवत रूपमा किनिरहेका छन्, लिजमा होइन। जमिन किन त्यो युक्रेनले त्यो कानुन बनायो, जेलेन्स्कीले कानुन बनाएको छ अहिले होइन। युक्रेनको जमिन अथवा चाहिँ कुनै पनि चिज विदेशीहरूले किन्न सक्ने उसले कानुन बनाएको छ अमेरिकनहरूको निर्देशनमा। र उसले के पनि भनेको छ 2-4 महिना अगाडि, मैले यहाँहरूलाई पहिले भनिसकेको छु, युक्रेन एउटा स्वर्णिम अवसर हो, विदेशी हतियार लगानीकर्ताको निम्ति स्वर्णिम अवसर हो। त्यो के मानेमा स्वर्णिम हो त भन्छ भने हतियार जति उत्पादन हुन्छ नयाँ, तिनी उत्पादन गर्ने, किन हामीले हतियार चाहिएछ, हतियार उत्पादन गर्ने र तिनको परीक्षण गर्ने प्रयोगशालाको रूपमा युक्रेन स्वर्ग हो, उनीहरूको निम्ति स्वर्ग हो। उत्पादन गरेपछि त प्रयोग त गर्नु पर्यो, तिनी कति चाहिँ सफल हुन्छन् हुन्नन् परीक्षण त गर्नु पर्यो। त्यो परीक्षण त यहीँ नै युद्ध भइरहेछ, हामी परीक्षण गर्छौँ। त्यस कारणले नाफाको निम्ति युक्रेन आऊ, उसले त्यस्तो राष्ट्रपतिले होइन, यस्तो अपराधी चाहिँ तपाईँको राष्ट्रपतिले देश कहाँ पुर्याउँछ, त्यहाँ नपुर्याए कहाँ पुर्याउँछ। त्यस कारणले उनले जमिन पनि बेच्दै आएका छन्। टकर कार्लसनले यही औँल्याएका छन्, युक्रेनलाई पूर्ण रूपमा खोक्रो जीर्ण लगभग लगभग चाहिँ त्यो पश्चिमाहरूले अलिकति त्यसको औँला समात्दैनन् भने त्यो आफै पनि ढलिहाल्ने, त्यस्तो अवस्थामा पुर्याएर युक्रेनका सबै जमिनहरू कब्जा गर्ने र त्यहाँका स्रोत साधन प्राकृतिक त्यहाँ जमिन मुनिका हुन् वा माथिका कब्जा गर्ने रणनीतिमा पश्चिमाहरू लागेका छन्। त्यसकारणले उनले युक्रेन द्वन्द्व टुङ्ग्याउन दिँदैनन्, भित्र कारण अर्कै छ होइन। त्यो कब्जा नगरिकन उनले युद्ध टुङ्ग्याउन दिँदैनन्। यो युक्रेनलाई यो द्वन्द्व चाहिँ यति खतरनाक ढङ्गले अगाडि जाँदासम्म पनि मिलाउनुको सट्टा उनले चाहिँ त्यो आगोमा चाहिँ तपाईँको तेल हाल्ने काम गर्नुको कारण त्यो टकर कार्लसनको भनाइ र यो एकदमै सत्य पनि हो, एकदमै सत्य हो। र उनले टकर कार्लसनले के भन्छन् भन्छ भने युक्रेनमा पश्चिमले विशेष गरी अमेरिकाले जे गरिरहेको छ यो त्यसको शक्ति प्रदर्शनको अन्तिम प्रयास हो, अन्तिम प्रयास भनेका छन्। अब अमेरिका यहीँनिर समाप्त हुनेवाला छ। यसपछि यो युद्धको एउटा रिजल्ट नतिजा आयो भने अमेरिकाको तपाईँको भविष्यको टुङ्गो लाग्छ। र मलाई लाग्छ उनले जो अन्तिम प्रयास भन्ने प्रयोग गरेका छन् नि, त्यसको मतलब हो यसभन्दा अगाडि उसको प्रयास अब चल्दैन। यसको मतलब हो अमेरिका अन्त्यको सन्निकट छ, अमेरिका समाप्तिको सङ्घारमा आइसकेको छ, उसको यो अन्तिम प्रयास। किन भन्छ भने रुसलाई पराजित गर्ने त अब लक्ष्य नै कहीँ पनि देखेन। आर्थिक रूपमा रुस युद्धका बिचमा संसारको चौथो चाहिँ ठुलो अर्थतन्त्र बन्यो, पिपिपी जिडिपी पिपिपीका आधारमा। अब हतियार उद्योग यति बलियो भयो कि त्यो कल्पना यिनीहरूले गर्न सकेका छैनन्। त्यति मात्रै विश्वको चाहिँ तपाईँको देशहरू, सबै देशहरू आर्थिक रूपमा, राजनीतिक रूपमा र सुरक्षाको कोणबाट, सबै कोणबाट रुसको नजिक यसरी चाहिँ तपाईँको बाढी लाग्यो संसारका सबै देशको यति नजिक भए कि जुन चिज पश्चिमाहरूले कहिले पनि कल्पना गरेन त रुस यति व्यापक रूपमा फस्टाउला, विश्वव्यापी रूपमा यत्रो जालो तयार होला, उनले कहिले पनि कल्पना गर्न सक्ने कुरा थिएन। त्यो भयो, उल्टो युद्धका बिचमा त्यो सबै भयो, यो सबै देखिरहेको। त्यस कारणले टकर कार्लसनले यसलाई अमेरिकाको अन्तिम प्रयास भनेका छन्। अब मैले एउटा यसमा चाहिँ दुईटा चिज यो पछिल्लो कालमा यो टकर कार्लसनको भनाइ झनै झनै चाहिँ 10 दिन भयो होइन, 10 दिन जति भइसक्यो, अब 10-12 दिन भयो। अब यसपछि आएका केही समाचार मैले दुईटा समाचार सुनाएर म अब यो युक्रेनको जो दुर्दशा छ नि त्यसको नेपालसँग के सम्बन्ध छ म त्यहाँ अलिकति जोड्छु। किन भन्छ भने यो जोखिममा हामी पनि छौँ। जो सिङ्गो युक्रेन विदेशीहरूले कब्जा गर्दैछन्, जमिन र स्रोत साधन भनिन्छ नि टकर कार्लसनको, यो खतराबाट हामी पनि गुज्रिरहेका छौँ। म यो पाटोलाई अलिकति यहाँ जोड्छु। त्योभन्दा पहिले आरटीले 9 चाहिँ जुनका दिन एउटा समाचार छाप्यो, Western war hawks want Ukraine's resources, यो ओर्बानको भनाइ। टकर कार्लसनले 10 दिन अगाडि, 10-12 दिन अगाडि भने, ओर्बान भनेको हङ्गेरीका प्रधानमन्त्री। ओर्बानले के भने, पश्चिमा सिकारीहरूले युद्ध किन चाहिरहेका छन् होइन, अथवा चाहिँ युक्रेनको शिकार किन गरिरहेका छन्, त्यसको रिसोर्सको निम्ति, ओर्बानको भनाइ हो। ठ्याक्कै टकर कार्लसनले जे भनेका थिए ओर्बान त्यही भन्दैछन्। किन पश्चिमाहरूले युक्रेनको स्रोत साधन खोजी आँखामा लगाइरहेछन्, युक्रेनलाई लुट्नको निम्ति कब्जा गर्न खोजिरहेका छन् होइन। यो युक्रेन जितेर कब्जा गर्ने रणनीति हो। युक्रेन जितेर भन्नुको पनि युक्रेनलाई जित्ने, उनको तर्फबाट जित्ने, होइन, युक्रेनले हारेपछि उनको जित हुनु, युक्रेन सिद्धिएपछि उनको जित हुने भयो, अथवा चाहिँ युक्रेनलाई लडाएर रुसलाई कमजोर बनाएपछि उनको जित हुने भयो। उनको रणनीतिमा दुईटै सिद्ध्याउने छ, रुसलाई युद्ध गर्न असमर्थ बनाउने, कमजोर बनाउने र रुस पनि लुट्ने, रुससँग भिडाएर युक्रेन सिद्ध्याउने, युक्रेन पनि लुट्ने, यो दोहोरो रणनीति छ, यो ओर्बानको भनाइ। अब त्यसपछि अर्को एउटा आरटीको 9 जुनकै समाचार हो, West wants escalation with Moscow. यो फिको स्लोभाकियाका प्रधानमन्त्री जो भर्खरै उनलाई गोली हानियो, यो माफियाहरूले नवोदारवादी चाहिँ शक्तिहरूले प्रयोग गरेर युक्रेनको मुद्दालाई जोडेर गोली हान्न लगाए। किन स्लोभाकियाले युक्रेनलाई हतियार आपूर्ति बन्द गरेको छ, हामी युद्ध भड्काउने पक्षमा छैनौँ, शान्ति वार्ता हुनुपर्छ, हामीले त्यसको पहल गर्नुपर्छ भनेर उनले अगाडि के कुरा बढाएका थिए, उनलाई गोली हान्न लगाइयो। र उनको भनाइ के छ अहिले भन्छ भने यद्यपि उनी जीवित भए मरेनन्, पश्चिमाहरूले युद्धलाई बढाउन चाहन्छन्, युद्ध भड्काउन चाहिरहेका छन्, उनको निष्कर्ष पनि त्यही छ। र अर्को चाहिँ यहीसँग जस्तो गाजा युद्ध तपाईँ हामीले लाग्ला यो किन यसरी लम्ब्यो, हुन त अब हमास पनि बलियो थियो, विद्रोही पनि बलिया भइसकेका थिए त्यो, तर अमेरिकाले जानी बुझिकन यो युद्धलाई बल्झाइरहेछ। जस्तो अमेरिकाको एउटा रणनीति के देखिन्छ भन्छ भने त्यो फिलिस्तिनको सफाया, फिलिस्तिनहरू फिलिस्तिन होइन, त्यहाँ अब फिलिस्तिन भनेपछि बिस्तारै बिस्तारै अरब जगतसम्म समेटिन्छ। सिङ्गो अरब जगतसँग इजरायलको युद्ध लम्ब्याउने एउटा रणनीति अमेरिकाको त्यो देखिन्छ। अर्को के देखिन्छ भन्छ भने त्यस्तै अप्ठ्यारो पर्यो भने अब चाहिँ इजरायलसँग हामी पूर्ण रूपमा सहमत छैनौँ भनेर बस्ने उसको रणनीति पनि देखिन्छ, दोहोरो खेल खेलिरहेको छ। तर उसको मूल पाटो यदि अमेरिकाले त्यो गाजामा युद्ध अन्त्य गर्न चाहन्थ्यो भने अहिले भोलिको भोलि युद्ध अन्त्य हुन्छ, किन यसले 3 पटक त युद्धविरामको विरुद्धमा भिटो प्रयोग गर्यो राष्ट्रसङ्घमा। अमेरिकाले युद्धको अन्त्य चाहन्न, मात्रै त्यो जोखिम आफू पनि आइलाग्छ कि आफूमाथि पनि आइलाग्छ कि भनेर इजरायललाई अलिकति कन्ट्रोल गर्ने चाहिँ नीति चाहिँ बाहिर सार्वजनिक गर्छ। तर युद्धको अन्त्य अमेरिकाले चाहन्न। किन चाहन्न भन्छ भने त्यसको मूल कारण त्यो यहुदीहरू पनि चाहन्नन्। यहुदीहरू पनि बहाना जेसुकै होस्, जस्तो इजरायली यहुदीहरूले व्यापक रूपमा जानी बुझिकन फिलिस्तिनीहरूको सफाइ गरिरहेछ नि, हमाससँग लडाइँ होइन। यसका पछाडिको मुख्य कारण के हुन्छ भने गाजाको सिमानासँग जोडिएको भूमध्य सागरको पूर्वी छेउ, भूमध्य सागरको पूर्वी छेउ जो चाहिँ गाजा, त्यहाँ इजरायल अब गाजाको सिमानासँग जोडिएको छ, त्यो भूभागमा अरबौँ डलरको चाहिँ तपाईँको तेल छ, खनिज खानी विभिन्न प्रकारका मेटलहरू धातुहरू छन्, तेल छ र ग्यास छ, अथाह भण्डार छ। यो गाजा युद्ध सुरु नहुँदै एउटा समाचार के आएको थियो भन्छ भने हमासको सरकार, प्रशासन त हमासको थियो गाजामा, हमासलाई इजरायलले प्रस्ताव पठाएको थियो धेरै पटक। एउटा चाहिँ यो युद्ध हुनुको कारण त्यो भनिँदैछ, युद्ध लम्बिनु र यति खतरनाक हुनुको एउटा कारण त्यो भनिँदैछ। इजरायलले के प्रस्ताव दिएको थियो भन्छ भने हामी चाहिँ अरबौँ डलर तँलाई पैसा दिन्छौँ, त्यो तेल र चाहिँ जो मेटल धातुहरूको खानी हो नि त्यो हामीलाई ठेक्कामा दे। तर हमासले मानेन। हमास आफ्नो भूमि मातृभूमिप्रति देशभक्तिप्रति त्यति इमान्दार थियो। हमासले चाहिँ हामी बेच्दैनौँ भन्ने गर्यो, होइन, हाम्रो मातृभूमि उसको चाहिँ समुद्री भागमा छ, तर त्यो चाहिँ गाजाको चाहिँ तपाईँको टेरिटोरी भूभागभित्र पर्छ, समुद्र भए पनि। अब गाजा युद्ध लम्बिनुको पछाडि एउटा कारण यो छ। किन भन्छ भने अब यहाँ महत्त्वपूर्ण के हेर्नु पर्यो भन्छ भने जस्तो यो युद्धलाई आर्थिक कोणबाट पश्चिमाहरूले किन भड्काइरहेछन् त भन्छ भने उनीहरू आर्थिक रूपमा जर्जर हुँदै गएका छन्। जस्तो अहिले सिङ्गो पश्चिमी जगतको अर्थतन्त्र हेर्नु भने युरोप त झन्डै झन्डै कतिखेर कोल्याप्स हुनु भन्ने स्थिति आयो, होइन, माइनसमा छ, कुनै पनि देश उँभो लाग्ने अवस्थामा छैनन्। अमेरिका पनि चाहिँ तपाईँको माथि चढ्न सकिरहेको छैन, मन्दी बढिरहेको छ, मुद्रास्फीति बढिरहेको छ, महँगी बढिरहेको छ र ऋण बढिरहेको छ र उनीहरू पार लाग्ने सम्भावना छैन र उनीहरूसँग स्रोत साधन पनि छैन। दोस्रो समस्या जस्तो विशेष गरिकन युरोपियनहरूसँग, त्यसै कारणले अब त्यो स्रोत साधन लुट्ने तपाईँको दाउमा यिनीहरूले संसारभरि युद्ध भट्काउन खोजिरहेछन्। कसरी कब्जा गर्ने स्रोत साधन? जस्तो अब चाहिँ तपाईँको म चाहिँ नेपालसँग जोड्छु, यो खतरा नेपालमा जो युक्रेनमा जुन समस्या आयो आज देखिन थाल्यो र पश्चिमाहरू बोल्न थाले, ओर्बान बोल्न थाले, फिको बोल्न थाले, टकर कार्लसन बोल्न थाले, होइन। अब यो त चाहिँ हामीले पनि यहाँ भोग्यौँ। अब यहाँ त्यो कुन रूपमा आछ भन्छ भने त्यहाँ चाहिँ युक्रेन युद्धको रूपमा आयो, युद्धको रूपमा अगाडि बढाए, अर्काको देश जमिन कब्जा गर्ने, यहाँ चाहिँ एमसिसीको नाममा आयो। हो, हामीले एकचोटि एमसिसीलाई गहिरो रूपमा मैले बुझ्नुपर्छ भन्ने बारम्बार जोड दिएको, यो कुनै ट्रान्समिसन लाइन बनाउने प्रोजेक्ट होइन। दुईटा मात्रै उद्देश्य छन्। एउटा चाहिँ चीन हान्ने, नेपाललाई मिलिटरी बेस बनाएर चीन हान्ने, होइन, अमेरिकन सेना उतारेर चीन हान्ने माहौल बनाउने, अथवा चाहिँ प्रोक्सी युद्ध यहाँबाट पनि सुरु गर्ने। दोस्रो त्यसको नाममा अब युद्ध त टेक्नु पर्यो, अमेरिकाले त आफ्नो उसबाट त गर्दैन, त्यही देश लुटेर चाहिँ त्यो युद्ध ठेक्ने। उसको दुईटा रणनीति छ। यो रणनीति अन्तर्गत जस्तो एमसिसीको नाममा जमिन अधिग्रहण गर्ने कुरा बारम्बार आउँछ यहाँ। उनीहरूले लाखौँ बिघा, लाखौँ रोपनी, करोडौँ रोपनी जमिन किन्ने योजनामा छन्, होइन। जस्तो किन त्यो किन्छन्, तपाईँहरूलाई लाग्ला कसरी किन्छन्, उनी त ट्रान्समिसन लाइन बनाउन आएको होइन, गलत भ्रम हो, गलत भ्रम हो। ट्रान्समिसन लाइन मात्रै होइन, उनीहरूले त्यो एमसिसी सम्झौतामा उत्पादन, अमेरिकी उत्पादनको कुरा गरेका छन्। त्यहाँ सम्झौतामा अमेरिकन रोजगारीको कुरा छ, होइन, जहाँ नेपालले हस्तक्षेप गर्न पाउँदैन भनेको छ। अमेरिकन उत्पादनमा, अमेरिकन रोजगारीमा, अमेरिकन रोजगारी जस्तो अहिले युक्रेनमा के गरिरहेछन्, धमाधम जमिन किनिरहेछन् विदेशीहरूले, अमेरिकन युरोपियनले, र त्यहाँ काम गर्न जम्मै विदेशी ल्याइरहेछन् आफ्नो देशका मान्छे। एकातिर युद्धबाट युक्रेन विस्थापित भइसकेको छ, 70% जनसङ्ख्या चाहिँ बाहिर गइसक्यो। अर्कोतिर जमिन वा कुनै त्यस्तो उद्योग धन्दा निर्माणको नाममा त्यहाँ जमिन किन्ने विदेशीहरूले आफ्नो मान्छे ल्याइरहेछ। अब युक्रेन कहाँ जान्छ? युक्रेन विदेशी भूमि बन्छ। अब त्यहाँको मान्छे शरणार्थी भयो र त्यहाँ आयो विदेशी। ठ्याक्कै त्यही खेल, जस्तो नागरिकता ऐन पनि त्यही खेल हो। यहाँ 63 सालमा यो हत्यारा जमातले जो बनायो, नागरिकता ऐन पनि रणनीति त्यही हो। र एमसिसी सम्झौतामा उल्लेख गरेका कतिपय प्रावधानहरूको तपाईँको उद्देश्य त्यही छ, होइन। उनले चाहिँ थुप्रै जमिन चाहिँ तपाईँको अधिग्रहण गर्ने, उनले उत्पादन भनेका छन्, ट्रान्समिसन लाइनको मात्रै कुरा छैन, त्यहाँ रोजगारी भनेका छन्, त्यो रोजगारीभित्र उनको आफ्नो मान्छे ल्याउने कुरा छ। जस्तो अहिले चाहिँ नेपालभरि सारा यिनी मारवाडी र इन्डियनले गरेका चाहिँ जति उद्योग धन्दा भन्छ नि, सबै इन्डियनले ल्याएर राखिरहेछ। यिनको ढाड भाँच्न बाँकी छ अझै, होइन। नेपालीहरू यस्ता चिजमा जाग्नुपर्छ। रोजगार सबै कब्जा गरे, जनसङ्ख्या नागरिकता कब्जा गरे, अब बिस्तारै बिस्तारै आधार बनाएपछि उनी जमिन कब्जा गर्ने रणनीतिमा आइरहेछन्, होइन। इन्डियनले पनि थुप्रो, रामदेवको चाहिँ पतञ्जलि कम्पनीले हजारौँ चाहिँ रोपनी जमिन कब्जा गरेको छ, होइन। अरू चाहिँ तपाईँको के अरे चाहिँ के अरे युनिलिभर के के भन्ने छन्, थुप्रो कब्जा गरेका छन्। अब चाहिँ एमसिसी आयो, पश्चिमाहरू, उसले पश्चिम युरोप र अमेरिकाबाट थुप्रै चाहिँ तपाईँको कर्पोरेट हाउस कम्पनीहरूलाई ल्याउँछ, यहाँको जमिन अधिग्रहण गराउँछ, बेच्छ। किन त्यो अधिग्रहण गर्ने भनेको त्यो बेच्ने हो, नेपालले बेच्ने हो। बेचिसकेपछि उनले आफ्नो मान्छे ल्याउँछ र त्यो जमिन फर्कन्न, नेपालको त्यो जमिन फर्कन्न एमसिसी त्यो मिसनमा आएको छ। एउटा मिसन, त्यो मिसन हो। अब त्यो मिसन किन हुन्छ भने मालीमा यही भएको हो, म श्रीलङ्कामा यही भएको। म त्यो दुईवटा उदाहरण यहाँहरूलाई दिन्छु ताकि एमसिसीप्रति अलिकति सतर्क भइयोस् र अहिलेको युक्रेनको हालत देखेर हामीले केही सिक्न सकौँ। जस्तो मालीमा के भयो भन्छ भने एमसिसी गयो, पहिले यो बनाइदिन्छु त्यो बनाइदिन्छु, हाम्रो अनुदान सारा नाटक गरेर गयो। त्यसपछि मालीको कृषियोग्य जमिन धमाधम कब्जा गर्यो, अधिग्रहण किन्न थाल्यो। किन्न थाल्दाखेरि कस्तो भयो भन्छ भने अब त्यहाँको मान्छेसँग त जमिनै छैन, त्यो समस्या आयो। त्यहाँका आदिवासीहरूको हातमा जमिनै छैन, राज्य अपराधी। अनि त्यसपछि त्यो सिङ्गो माली नै चाहिँ एमसिसीले खान थालेपछि सेनाले त्यहाँको सरकारी सत्ता, राजनीतिक सत्ताका विरुद्धमा विद्रोह गरेको 2020 र माली बच्यो। सेनाले विद्रोह गर्यो, देशप्रति जवाबदेही थियो सेना, जिम्मेदार थियो, देशभक्त थियो, विद्रोह गर्यो, त्यो अमेरिकन दलालहरूको सत्ता अवध्वस्त गर्यो अनि एमसिसी खारेज गर्यो, एमसिसीलाई निकाल्यो, घोक्रे ठ्याक पारी निकाले हो, सबै सम्झौता रद्द गरेर निकालेको हो र माली बच्यो। त्यस कारणले उनीहरू सैन्यको साम्राज्यवादी अपराधीहरूले सैन्यको जस्तो नाइजर, माली, बुर्किना फासोलाई सैन्यको भन्छ नि, किन यिनले लात खाए, आपराधिक मिसनमा गएका यिनका दारा सबै भाँचिदिए, त्यस कारणले यिनले सैन्यको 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 भन्छन्। त्योभन्दा अफ्रिकीहरूको निम्ति त्योभन्दा महान प्रजातन्त्र केही पनि हुँदैन। देश बचाए, उनको सैनिक सत्ताले देश बचायो, त्योभन्दा महान प्रजातन्त्र केही पनि हुँदैन। अफ्रिकन देश बाँचेर अफ्रिकी बाँच्यो। श्रीलङ्कामा यही भयो। एमसिसीले टार्गेट त्यो श्रीलङ्काको दक्षिण मध्य, दक्षिणी बेल्ट, केन्द्रीय श्रीलङ्का भन्छ, केन्द्रीय मध्य श्रीलङ्काको जो मैदानी इलाका हो नि, एमसिसीले सबै क्याप्चर गर्ने योजनामा गयो, सम्झौता गराएर। त्यसपछि श्रीलङ्काको कृषियोग्य जमिन नै नरहने स्थिति आइसकेपछि व्यापक विरोध सुरु भयो। विरोध सुरु आइसकेपछि पछि सरकार परिवर्तन भएपछि एमसिसी खारिज गरेर त्यहाँबाट निकाल्नु पर्यो। नेपाल त्यही सङ्कटमा गुज्रिरहेको छ अहिले। र यो नतिजा भोलि आइसकेपछि हामी देख्छौँ, हामीले यो बुझिसकेका छैनौँ।
यिनी अपराधीहरूको मिसन हामीले अझै राम्रोसँग बुझिरहेका छौँ। हामी कस्तो, जस्तो युक्रेनको प्रसङ्ग आयो यहाँ आइरहेको छ, मैले भन्छु हामी युक्रेनीहरूको ठाउँमा ठ्याक्कै युद्ध नभएको मात्रै हो, हामीलाई युक्रेनी बनाइ नै सकेका छन्। जस्तो अहिले वैदेशिक रोजगारको नाममा 1 करोड 25 लाख मोटामोटी नेपाली नेपालमा छैन गयो। नम्बर एक हामीले हेरौँ, नम्बर एक हामीले गम्भीरतापूर्वक सिरियसली यो कुरा राम्ररी ध्यान दिउँ। 1 करोड 25 लाख जति नेपाली नेपालमा छैन गयो। अब त्यो चाहिँ देशभित्र फर्केर कहीँ काम पाउने सम्भावना पनि छैन। यिनले अर्थतन्त्र स्वाहा बनाइदिए, उत्पादन विकास भन्ने जिरो यिनको हातबाट अब हुँदैन। किन भन्छ भने त्यो मान्छे कसरी रोक्ने, जाने बाटी लागेको छ, फर्किने बाटो छैन। नम्बर एक, देश खाली हुँदैछ, जन्मको आधारको नागरिकता ऐन पास गरे र 63 सालपछि लगत्तै नै त्यो बेलाको 1.5-2 वर्षको अवधिमा 40 लाख इन्डियनहरूले नागरिकता लिएका छन्। यो तथ्याङ्क यहाँ दबाइएको छ, यो अपराधी जत्थाले यो लुकाएको छ। किन नागरिकता इन्डियामा बाँडिएको छ, यहाँ मात्रै होइन, यहाँ त 1.75 लाख मात्रै देखाउँछ यिनको रेकर्डले, तर इन्डियाका सीमावर्ती सहर बजारमा तुल राखेर, किन त्यो बेला त यिनको मनपरी अराजकता, 63 सालपछि त यिनले जे भने, यिनले के गरे, सहमति दलले सहमति गरे त भन्छ भने प्रत्येक दलले त्यो बेला अस्तित्वमा भएका दलले कसले कति नागरिकता दिने सिफारिस गर्न पाउने कोटा बाँडेर यिनले मनपरी जलाइदिनुपर्छ सबैले, किन यिनले सिफारिस गर्ने बित्तिकै नागरिकता दिनुपर्थ्यो हो। त्यो आधारमा इन्डियनलाई यति सिफारिस गरे होइन पैसा खाएर, त्यति मात्रै भएको छैन कि इन्डियाका सीमावर्ती बजार, नेपालसँग सिमाना जोडिएका बजारमा तुल राखेर यहाँ नेपालको नागरिकता पाइन्छ, भारू 500मा नेपाली नागरिकता पाइन्छ भनेर तुल राखेर किन छाप लगाएका छन्, रोक्ने कोही पनि भएन। 63 सालभित्र यो त अपराधी जमातले त देश कब्जा गर्यो होइन, विदेशीले भाडामा प्रयोग गरेको अपराधी जत्थाले देश कब्जा गरिसकेपछि यहाँबाट छाप लगेका छन्, सरकारको छाप, नागरिकताका कार्ड लगेका छन्, सारा लगेका छन्, त्यसपछि हस्ताक्षर गर्ने मान्छे तयार पारेका छन्। यिनले जसलाई जसलाई सिफारिस गरे सबैलाई नागरिकता दिएको छ र जति नागरिकता लिए सबैको रेकर्ड यहाँ छैन। भोलि जुन मिसनमा नागरिकता दियो त्यो मिसनमा चाहिँ तिनलाई प्रयोग गर्नुपर्ने स्थिति आयो भने त्यो नागरिकताको कार्ड लिएर यहाँ कति मान्छे आउँछन् त्यसपछि नेपालीले थाहा पाउँछ। र दुई तिन वर्ष अगाडिको कुरो हो, दुई वर्ष सायद 2-3 वर्ष अगाडिको कुरो हो, एउटा इन्डियन पत्रिकामा एउटा सर्वेक्षण आएको थियो। यो कपिलवस्तुसँग जोडिएको महाराजगञ्ज भन्ने एउटा जिल्ला छ उत्तर प्रदेशको, त्यो जिल्लामा मात्रै नेपालको रेकर्डमा नभएका तर नेपाल र इन्डियाको दुईटा नागरिकता भएका इन्डियनहरूको सङ्ख्या 23,500 छ भनेर उसले अनुसन्धान गरेर सबै सर्भे गरिकन इन्डियन पेपरले नै सबै सार्वजनिक गरेका छ। एउटा जिल्लामा 23,500 नेपाली नागरिकता लिएका इन्डियनहरू जो त्यहीँ बसिरहेछन्, नागरिकता लिए 63 सालपछिको वातावरण प्रयोग गरेर, तर तिनी नेपालमा छैनन्। यस्ता 40-50 लाख मान्छेहरू र अहिले त यिनले तिनका सन्तानलाई वंशजको नागरिकता दिने र नेपालको मान्छे र इन्डियाबाट आएको मान्छेको अन्तरै मेटाइदिने अहिले कानुन पनि बनाए। यो हत्यारा जमातसँग कसरी लड्ने भन्ने स्थिति छ। यो आतताई देशद्रोही, यो शेरबहादुर मानको अपराधी, यो प्रचण्ड बाबुराम मानको अपराधी, माधव ओली नामका यिनी अपराधीहरू, यिनलाई 10 टुक्रा बनाउने तपाईँको सङ्कल्प नेपालीले लिँदैन भने नेपाली युक्रेनीहरूको नीतिभन्दा अब बाहिर जान सक्दैन। स्थिति आइसक्यो। यसमा एमसिसी थपेको छ अहिले र त्यो सम्झौता गराएर पुरै नेपाल कब्जा गर्ने। मैले यहाँहरूलाई धेरै पटक भने त्यो सम्झौतामा एउटा भाषा छ, पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चल अथवा सम्झौताले जो जमिनी एरिया छ नि ट्रान्समिसन लाइन बनाउन आएको रे, ट्रान्समिसन लाइन बनाउन आएको छ। यहाँ चाहिँ तपाईँको लप्सीफेदीबाट सुरु हुन्छ त्यसको ट्रान्समिसन लाइन, यही काठमाडौँ हो नजिकै होइन, साँखुको वरिपरिको इलाका हो। अब त्यहाँबाट ट्रान्समिसन लाइन बनाउने कुरा गर्छ। यसले त्यो क्षेत्र एमसिसी क्रियाशील हुने क्षेत्र पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चल अथवा चाहिँ मेचीदेखि गण्डकीसम्मको क्षेत्र चाहिँ ओगटेको छ। के को निम्ति? ट्रान्समिसन लाइन छ त्यहाँ सबै। त यत्रो क्षेत्र चाहिँ ओगटेर चाहिँ सम्झौता गराएको छ। भनिसकेपछि यिनीहरू पुरै यो क्षेत्र कब्जा गर्ने योजनामा छन् पुरै। किन अब तिब्बतीहरूका नाका पनि सबै यही क्षेत्रमा परे। गण्डकीसम्म गएपछि मुस्ताङ सुस्ताङ अब धौलागिरीसम्म पुगेपछि सबै भए, पूर्वतिर सबै पर्यो होइन। अब तिब्बत चाहिँ पस्ने ठ्याक्कै तिब्बतसँग पनि सट्ने जोडिदिने प्राकृतिक स्रोतसाधन पनि यही छन्, जस्तो युरेनियम विभिन्न चाहिँ मूल्यवान धातुहरूका कुराहरू पनि आउँछन्। बाँकी बच्यो सुदूरपश्चिम केही पनि छैन, सुदूरपश्चिममा केही पनि छैन। त्यो क्षेत्र छोडिकन बाँकी सबैलाई त्यो भाषा किटान गरेर चाहिँ यिनले सम्झौता गराएका छन्। नेपाल कब्जा गर्ने यो जोखिममा नेपाल परिसकेका छ। त्यसकारणले युक्रेनको बारेमा जो भनिरहेका छन् यी टकर कार्लसनहरू अथवा ओर्बान, भिक्टर ओर्बानहरूले जे भनिरहेका छन् त्यो कथा ठ्याक्कै नेपालमा पनि लागू हुन्छ। हामी निर्ममतापूर्वक यिनीसँग लड्ने चाहिँ तपाईँको एउटा सङ्कल्पसहितको बाटोमा जान सकेनौँ भने देश चाहिँ हाम्रो हातमा रहन्न। यहाँबाट बाहिर गएको मान्छे अब नेपाल फर्कन्न। यो कसैले कल्पनै नगरे हुन्छ, यो सपनै नदेखे हुन्छ। त्यो वातावरण बनाउनुको निम्ति अब यहाँ चाहिँ एउटा युद्ध र हिंसा भट्काउन खोजिरहेको बस एउटा निमित्त एउटा दुर्घटना गराएपछि हाम्रो मिसन चाहिँ पुरा हुन्छ भन्ने उनीहरू छन्। यसको जबरजस्त प्रतिकार गर्ने दिशामा नेपालीहरू गएनन्, त्यो समयमै सोच्न सकिएन। सानोतिनो स्वार्थी अचेतना अनि चाहिँ तपाईँको के अरे चाहिँ आखिर चाहिँ जति विदेश भाग्यो भने त मर्ने त हो, उतै मर्ने हो होइन। कतिपय मान्छेको होला यहाँ बसेपछि मरिन्छ, लडाइँमा मरिन्छ, भागे पनि मर्ने हो। ए अहिलेसम्म 10,000 मान्छेहरू मरिसके विदेशमा गएका, 9,000को चाहिँ बेवारिसी अवस्थामा दुखान्त मृत्यु भयो, कसैले क्षतिपूर्ति पाएन, 10,000भन्दा बढी मरिसके र अरू दुई चार भित्रमा अरू अरू बीसौँ हजार मान्छे मर्छन्। म त मरिरहेकै छ। त्यो मान्छेको चेतना मर्ने मर्ने देशमा शत्रुलाई मारेर मर्छु भन्ने चेतना किन आउँदैन? र त्यो आन्न भने अब ऊ यहाँ फर्किँदैन। युक्रेनको हालतमा नेपाल जाँदैछ, लग्दैछ। तर एउटा सौभाग्य भनौँ, हाम्रो जो के अरे लोकेसन हो, भू अवस्थिति, यसको कारणले हामी बाँचेका छौँ। हाम्रो छिमेकी चीन छ होइन। अब चाहिँ रुसको स्थिति पनि उल्टियो, विश्व भू राजनीतिमा रुस धेरै शक्तिशाली भयो र यहाँ आएर त्यो वितण्डा मचाउन अब चाहिँ सजिलो छैन। अब यिनलाई चाहिँ त्यति सजिलो मैले देख्दिनँ, मैले सम्भव पनि त्यति देख्दिनँ मेरो तर्फबाट। गर्लान् हत्या हिंसाका के प्रयास गर्लान्, तर नेपालै कब्जा गर्ने, नेपालै उनको हातमा चाहिँ बन्धकीको रूपमा लैजाने जो सपना छ त्यसमा चाहिँ सफल हुने सम्भावना देख्दिनँ। तर उनले जो चाहिँ एउटा सङ्कट ल्याएर ठुलो क्षति पुर्याउन खोजिरहेछन्, यसलाई रोक्नुको निम्ति यिनीहरूका विरुद्धमा कठोर र निर्मम भएरै जानुपर्छ। साम्राज्यवादी, इन्डो पश्चिमा साम्राज्यवादी र त्यसले बोकेर ल्याएको भाडाको अपराधी जत्था, यो दामको दल नामको अपराधी जत्था, यसलाई जरैबाट मासेनौँ भने र यिनी कसैलाई पनि यिनको अवशेष पनि नभेटिने गरी यिनलाई समाप्त पारेनौँ भने न देश रहन्छ न यहाँको मान्छे रहन्छ। हामी युक्रेनको यो दुखान्त जो कथा हामीले पढिरहेका छौँ, सुनाइरहेका छौँ, सुनिरहेका छौँ, यसबाट हामी सिक्ने कोसिस गरौँ।